ल साथीहरू, अब बाइक चाहिँ यस्तो बवाल मोडिफाइड भएको छ जेस होइन, अब नर्मल सिम्पल मोडिफाइड, तर जेस दामी चित्त बुझ्दो भएको छ। अब मैले ह्यान्डल चेन्ज गरेँ, यो के भन्छ अरे यसलाई, तपाईँको एक्सिलेटर यो ग्रिप भन्छ समथिङ के भन्छ, यो लेग गार्ड गरेँ, यो हालेँ। अनि यहाँ पछाडि यस्तो यो हाल्दै त्यहाँ राइट टु हेभन लेख्दै डट टायर हाल्दै अगाडि पछाडि, जस यत्तिकैमा पनि दामी फिनिसिङ आइरहेछ, मिठो देखिएको छ है। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। अब तेल चेन्ज गर्न मन लागेको छ, मगाएको त छु तर तेल चाहिँ हालेको छैन। अनि र यो अर्को कुरा, जस एक्सपल्स चाहिँ अफरोड हिँड्ने केटाहरूलाई बबालै म हेर्नु यस्तो पुरै डर देखेर के भन्छ अरे यो तपाईँको टायरको डामहरू के हेर्नु। अब यो अघि म आएको डाम हो होइन, यो म आएको डाम हो, यस्तो खतरा फाल्छ फेरि है। जस क्रस टायरहरू यिनी भनेको अब बवाल हो, बाइकहरू बवाल हो, तर खर्च पनि बवाल छ त्यसमा है। त्यहीमा चाहिँ खर्च भन्नुहुन्छ भने जेरो है, जेरो के खर्चै छैन, सिर्फ तेल हाल्ने हो गुडाउने हो क्या, यो लेभलको बनाइदिएको छ क्या यसले। यो चाहिँ मलाई मनपर्छ। त्यसै गरेर फाइनली गाइज साथीहरू, अब यो मलाई चाहिँ राम्रो लाग्यो। पहिला पनि डट टायरहरू त पहिल्यैदेखि हाल्ने मान्छे होइन, तर यसको अहिले पनि ह्यान्डल स्यान्डल यो बार सार हाल्दाखेरि चाहिँ लुक राम्रो देखिँदो रहेछ। अब त्यसै गरेर हामी चाहिँ हाम्रो प्रोजेक्टतिर जान्छौँ। आज हाम्रो प्रोजेक्ट चाहिँ रामपुरको प्रोजेक्ट हिजो हामीले ढलाइ गरेको थियो। अब हेर्छौँ कस्तो कस्तो गरिरहनु भएको छ हाम्रो साथीहरूले। Let's go to Rampur.